यो टी-सर्ट लगाउने व्यक्ति अब श्रमदान गर्ने व्यक्ति मात्र होइन, यो टी-सर्ट लगाउने व्यक्ति चाहिँ अब यो देश बनाउने संगठनको एउटा सदस्य हो भनेर बुझ्नुपर्छ।
सही हो।
जय श्रमदान।
आज चाहिँ हामी पुतली डाँडा के भन्छ यसलाई, पुतली डाँडा कि पुतली डाँडा नै भन्छ होला। यहाँ श्रमदान गर्न आएको छौँ।
एकैछिन, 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 साइलेन्ट है, साइलेन्ट, साइलेन्ट, एकछिन साइलेन्ट है साथीहरू।
मेरो बाबु पनि श्रमदानमा हिँडेको न सानो मान्छे होइन?
जय श्रमदान भनिदिने।
जय श्रमदान भनिदिनु त एकचोटि। गुड। हेलो, जय श्रमदान भन्नु न। गुड। त्यो सिसाको बोतल चाहिँ बोरा दिउँ अलि ठुलो।
हर्क साम्पाङ श्रमदाता।
जिम्मेवारी निभाइदिनु होला। तपाईँले बच्चालाई दिएको फ्रुटीहरू खाएर बच्चाहरूले त्यही फालिदिन्छ, त्यो पनि तपाईँहरूले ध्यान दिनुपर्छ। यस्तो झाडीतिर चाहिँ धेरै फोहोर हुन्छ, यो झाडीहरूमा चाहिँ पसौँ है। एकमुष्ट धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहन्छौँ।
कति सक्छौँ भनेर क्या यहाँ अब। लु गरौँ गरौँ दुईजनाले अलिक हल्का हल्का एकजनाले है, सबैले लाने। ल ल त सर, सानो झन् मान्छे सक्दैन सर, कोही टिप्नु पर्ला, कोही गर्नु पर्ला, एउटै बोकौँ। गरौँ गरौँ दुईजनालाई बोकाउँ, हल्का एकजनालाई बोकिहाल्छ। जस्तै म यति दुईजना बोक्नु सकेँ त, ए अलिक गरौँ छ क्या, ल यति दुईजना म बोक्छु। लु झरौँ साथीहरू, बोकौँ बोकौँ।
त्यो फोहोर चाहिँ अलिअलि एक ठाउँ बनाऊ त, हलुङ्गोलाई चाहिँ प्लास्टिक नपुग्ने भयो क्या। कम्ती कम्ती भएकोलाई एक ठाउँ गरौँ, सिसालाई चाहिँ नगरौँ। अब कोही यतातिर पस्नुपर्छ, यो फोहोर छोडेर जानु है।
ए जितेनजी, जितेनजी,
फोहोर चाहिँ अलि मात्रै बोक्ने बेला भयो, टिप्नु पनि पर्छ फेरि के।
अब नसक्नेहरू चाहिँ बरु अलिक गाह्रो हुने चाहिँ ठिकै छ, नत्र
लेडिज पार्टीहरू चाहिँ टिप्दै हिँडौँ त लु।
यति धेरै फोहोर छ, यति धेरै फोहोर गर्दो रहेछौँ हामी। झन्डै हामी 150 जनाको श्रमदाता टोलीहरू हेर्नुहोस् यता।
सबै साथीहरू आउनुहोस् त, यता फोटो खिचौँ, बोगटी आउनुहोस्, उता फोटो खिचौँ।
ल यो खालको चाहिँ ल हाम्रो क्यामेराम्यान को हुनुहुन्थ्यो? डाँडातिर बसौँ न यो पेटीपेटीमा। यो फोहोर चाहिँ देखाउँ, आउनु त सबैजना। यो एमके सर पहिला हामी खाजाको यो गरौँ न।
जितेन सर एकचोटि कराउनु लाउनु न।
ल एकैछिन एकैछिन साइलेन्ट है। ल एकैछिन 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 साइलेन्ट है, साइलेन्ट साइलेन्ट, एकछिन साइलेन्ट है साथीहरू। अब टाढा टाढा आइदिनु हुने हाम्रो सामाजिक अभियन्ता साथीहरू, सामाजिक साथीहरू र पत्रकारज्यूहरू सम्पूर्णलाई हामी एकमुष्ट धन्यवाद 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 भन्न चाहन्छौँ। र अस्ति पनि मैले भने, यो टी सर्ट लगाउने व्यक्ति अब श्रमदान गर्ने व्यक्ति मात्र होइन, यो टी सर्ट लगाउने व्यक्ति चाहिँ अब यो देश बनाउने सङ्गठनको एउटा सदस्य हो भनेर बुझ्नुपर्छ।
सही हो, करौँ है करौँ।
र 3 पटक हामीले टी सर्ट वितरण गरिसक्दाखेरि लगभग 150देखि 200वटा टी सर्ट हाम्रो खपत भइसकेको यहाँलाई जानकारी गराएँ। टी सर्ट नपाउनेहरू त हाम्रो गतिविधि देखेर, हाम्रो कामलाई देखेर आउनु नै हुन्छ फिल्डमा, तर टी सर्ट पाउने मात्र हामी फिल्डमा उत्र्यौँ भने लगभग 200 जनाको टिम भइसकेको छ हाम्रो। र अब हामी एकैचोटि 500 जना जोड्ने तयारी गरिराखेका छौँ। र यसको लागि तपाईँहरू सबैजना एउटा देशको निम्ति भनेर हामीले चलाएको कार्यक्रममा उपस्थित भइदिनु होला। सरबाट केही कुराहरू सुनेर हामी आजको कार्यक्रम चाहिँ उहाँकै मुखबाट समापन गर्नको लागि उहाँलाई अनुरोध गर्छौँ। सर।
धन्यवाद सर। जय श्रमदान। पक्कै पनि श्रमदानको अभियान बोकेर हिँडिरहेको हाम्रो गाम्चा युवा क्लबलाई आज हर्क साम्पाङको टिमले पनि सहयोग गर्नुभएको छ। यसमा म धेरै धेरै खुसी छु र यहाँबाटै पनि हर्कजीको यो अभियानलाई म हृदयदेखि स्वागत गर्छु। फेरि पनि आज यहाँ उपस्थित भएर हामीलाई यो गाम्चा सामुदायिक वन क्षेत्रलाई चाहिँ सरसफाइ गर्नलाई सहयोग गर्नुहुने सम्पूर्ण यो श्रमदाताहरूलाई म गाम्चा युवा क्लब र यो गाम्चा सामुदायिक वन उपभोक्ता समितिबाट फेरि पनि धन्यवाद दिन चाहन्छु र यस्तै श्रमदान हामी पनि निरन्तर गरिरहेका छौँ। विगत 5 वर्ष अगाडिदेखि हाम्रो यो अभियान सञ्चालन भइरहेको छ र विभिन्न यो हाम्रो गाम्चा युवा क्लबको पेजलाई तपाईँहरूले पनि फलो गरिदिनु होला। हामीले पनि यो पेजलाई चाहिँ हाम्रो कार्यक्रमहरू कुन दिन कुन कार्यक्रम हुन्छ, कुन श्रमदान हुन्छ पनि हामीले त्यसबाट अपडेट गरिरहेका हुन्छौँ। हाम्रो क्लबबाट चाहिँ हामीले यो विभिन्न यो सडकमा गरेको यो वृक्षारोपणहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। वृक्षारोपण, पहिरो नियन्त्रणहरू, यस्ता विभिन्न कामहरूमा चाहिँ हाम्रो क्लब र यो वन समिति एउटै भएर हाम्रो शरीरको दुईटा हात भएर चाहिँ हामीले यो अभियानहरूमा लागिरहेका छौँ। यस अभियानलाई चाहिँ आज अस्ति भनौँ न, अब अस्तिदेखि चाहिँ हाम्रो विशेष चाहिँ हाम्रो एमके दाईसँग भेट भएपछि यो हाम्रो कार्यक्रम अझ सफल हुन सक्ने सम्भावना देखाएको छु। अब केही दिनपछि हामी फेरि पनि वृक्षारोपण कार्यक्रम चाहिँ गर्दैछौँ। यसमा पनि हजुरहरूको साथ पाउँछु भन्ने मैले ठुलो आशा राखेको छु। यसमा पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यो भन्दै फेरि जय श्रमदान भनेर यो कार्यक्रमलाई चाहिँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।